नमस्ते, नमस्कार सबैमा। फ्री एजुकेसन इन नेपाल अन्तर्गतको आजको लाइभ क्लासको लागि प्रतीक्षामा रहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आउनुहोस्, आजको लाइभ क्लासमा सुरु गरौँ अप्सनल म्याथको क्लास। र अप्सनल म्याथको हामी ग्रुप बी को सल्भ गर्ने क्रममा छौँ र ग्रुप बी को फर्स्ट सेटको group B, second set, third set, fourth set, fifth set, sixth set पनि सकाइसकेका छौँ। छवटा सेट हामी सकिसकेका छौँ, सातमा सेटमा छौँ। यो 10 सेट पढाउने क्रममा एसईई विद्यार्थीहरूको बढीभन्दा बढी विद्यार्थीलाई बढीभन्दा बढी मार्क्सले पास गराउने उद्देश्यले जुन यो फ्री एजुकेसन इन नेपालको स्थापना भएको छ र तपाईँहरू यस अन्तर्गतको पढाइमा जोड्नु भएको छ र यसमा अझै पनि कोही तपाईँहरूको साथी छुटिराख्नु भएको छ भने यसमा जोड दिनुहोला, किनभने यो जतिजना जोड्छ त्यतिजनालाई राम्रो हुन्छ। उहाँहरूले आफ्नो एक्जामको बढीभन्दा बढी तयारी गर्न सक्नुहुन्छ। र त्यसै हुनाले यदि कसै कोही विद्यार्थी जानकारी मा हुनुहुन्न, उहाँहरू जानकारी पाउनु भएको छैन यो फ्री एजुकेसन इन नेपालको बारेमा भने उहाँलाई दिनु पनि होला। र यो अहिले स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ, यो सेभेन्थ सेट छ र सेभेन्थ सेटको यो बी समूह हो। यो 11 नम्बर यो ग्रुप ए हो र यो हो बी। यता 11 नम्बरदेखि यो बी नम्बरको छ 18 नम्बरसम्म। त आज यसको सल्भ गर्न गइरहेको छु म। र यो सेभेन सेटको ग्रुप बी को क्वेसनहरूको यहाँ लिस्ट छ 11 नम्बरदेखि लिएर 18 नम्बरसम्मको। त यसमा पहिलो क्वेसन रहेको छ यहाँ, यदि बहुपदीय fx is equal to x cube minus 5x square plus k plus 1 x plus 8 को एउटा गुणनखण्ड x minus 2 भए के को मान पत्ता लगाउनुहोस्। यहाँ यसलाई म ऊ हटाइदिउँ कि यसैमा देखाइदिँदा पनि भयो। यहाँ हेर्नुहोस्, क्वेसन मेटियो। यहाँ क्वेसन छ, यदि बहुपदीय x cube minus 5x square plus k plus 1 x plus 8 को एउटा गुणनखण्ड x minus 2 भए के को मान पत्ता लगाउनुहोस् है। यो रहेछ। अनि हामीले यहाँ कुनै पनि बहुपदीयको x minus ए ले डिभाइड गर्दा शेष यदि 0 हुन्छ भने x minus ए एउटा त्यो बहुपदीयको गुणनखण्ड हुन्छ। यो हामीले गुणनखण्ड साध्यमा पढिसकेका छौँ। हामीले यो पोलिनोमियलमा दुईटा साध्य पढ्छौँ, एउटा गुणनखण्ड साध्य र अर्को शेष साध्य। बारम्बार यसको काम परिरहन्छ र यो कुनै न कुनै बेला शेष साध्यसँग सम्बन्धित प्रब्लम सोध्छ भने कुनै बेला गुणनखण्ड साध्यसँग सम्बन्धित प्रब्लम हुन्छ। त यो गुणनखण्ड साध्यसँग सम्बन्धित छ। यहाँ हेर्नुहोस्, यसमा बहुपदीय दिएको छ यति fx is equal to यो fx is equal to यति। हेर्नुहोस्, x cube minus 5x square plus k plus 1 x plus 8 को एउटा गुणनखण्ड x minus 2 हो। यदि यसको गुणनखण्ड x minus ए भएको भए एफए हुन्छ रिमाइन्डर र रिमाइन्डर के हुन्छ? 0, अर्थात् एफए इक्वल टु 0 हुन्छ। तर यहाँ x minus 2 भएकोले f2 के हुन्छ? रिमाइन्डर, र f2 के हुन्छ? रिमाइन्डर 0, किनभने x minus 2 गुणनखण्ड हो। गुणनखण्ड हुनको लागि शेष 0 हुनु जरुरी छ गुणनखण्ड साध्य अनुसार। अनि त्यसै अनुसार हामीले के गर्ने? शेष निकाल्ने र शेषको ठाउँमा हामी 0 राखिदिने, आफै यो के को भ्यालु निस्किन्छ। हेर्नुहोस्, यहाँ बहुपदीय fx is equal to x cube minus 5x square plus k plus 1 x plus 8, यसलाई x minus 2 ले भाग गर्दा के हुन्छ त? शेष हुन्छ f2। यो f2 दिएको छ 0 हुन्छ, दिएको छैन, तर हामीले गुणनखण्ड साध्य अनुसार बुझ्नुपर्छ कि x minus 2 गुणनखण्ड हुनको लागि शेष 0 हुनै पर्छ। त यो शेष f2 is equal to 0 हुनुपर्छ। अब त्यसै अनुसार यसमा x को भ्यालु 2 राखिदिउँ त के हुन्छ? यसमा जहाँ जहाँ x छ त्यहाँ 2 राखिदिनुहोस् त यो fx भइहाल्छ f2, अनि यहाँ x cube भइहाल्छ 2 को क्युब माइनस 5x square त माइनस 5 अनि 2 को स्क्वायर प्लस प्लस अनि k plus 1 k plus 1 अनि x छ त 2 राखिदिनुहोस्, प्लस 8 को 8। अनि हामीले f2 को भ्यालु ठाउँमा 0 राख्नुपर्ने हुन्छ किनभने x minus 2 शेष गुणनखण्ड हो। तब 0 राखेपछि अनि यता 2 को क्युब भइहाल्यो, 2 2 जा 4 2 जा 8, 2 दुना 4 दुना 8, अनि यो 2 को स्क्वायर हुन्छ 2 दुना 4, अनि 4 को 5 सँग गुणा हुन्छ 4 गुणा 5 गुणा 4, अनि यता k plus 1 लाई 2 ले गुणा गर्दाखेरि 2k plus 2k plus 2 भयो, अनि प्लस 8 को 8 छ, त यो पनि भइहाल्यो। हेर्नुहोस्, अब यसमा गुणा गर्नुहोस्, यो 0, यो पहिला त 0 को 0 अनि बराबर 8 को 8, 5 चौको 20 भइहाल्यो, त 20 राखिदिनुहोस्, अनि 2k plus यता 8 र 2 ले के भयो? 10 भयो। योभन्दा अगाडि मैले क्यालकुलेट गरेको थिएँ भर्खर, अनि त्यो यहाँ फेरि मेटाएर मैले गर्छु त फेरि यो गडबडाइहाल्छ, त्यसै भएर म यसैमा तपाईँहरूलाई बुझाउँदैछु। अब यहाँदेखि यो 0 को 0 छ, अनि यता हेर्नुहोस् 10 र 8 18 भइहाल्यो, अनि माइनस 20 को माइनस 20, प्लस 2k को 2k, योसम्म यहाँसम्म हामी बुझ्यौँ। त्यहाँदेखि फेरि 0 को 0, अनि यसलाई क्यालकुलेट गर्नुहोस्, 2k को 2k, 20बाट 18 गयो माइनस 2, यो माइनस 2लाई यतापट्टि ल्याइदिएपछि यो प्लस 2 भइहाल्छ, त प्लस 2 इक्वल टु भएको 2k, त k is equal to भएको 2 बाई 2 गरेर 1। यसरी हामीले यसको के को भ्यालु निकाल्न सक्छौँ। यो 11 नम्बरको क्वेसन है। हेर्नुहोस्, यहाँ एक दुईटा मैले योभन्दा अगाडि क्यालकुलेट गरेको थिएँ, अनि यसलाई अब मेटाउँछु, अघि मेटाएँ मैले, त यो क्वेसनहरू पनि इरेज भइहाल्दो रहेछ। हुन्छ, यसमा फङ्सनहरू थुप्रै छ, सबै फङ्सन मलाई पनि थाहा छैन, अनि त्यही भएर यसैमा मैले बुझाइदिएँ। त यो 11 नम्बरको क्वेसन हो। अनि यस पछाडि अर्को क्वेसन छ 12 नम्बरमा, यसरी यहाँ क्वेसन हेर्नुहोस्, असमानता दिएको छ। असमानता के हो? 2x plus y is less than and equal to 3। त यसको लेखाचित्र खिच्नुहोस्। अब लेखाचित्र खिच्नको लागि यसको बाउन्ड्री लाइनको इक्वेसन हामीले निकाल्नुपर्छ र यो इनइक्वालिटीमा के हुन्छ, जहाँ इनइक्वालिटी ठाउँ छ, साइन छ, त्यहाँ हामी इक्वल टु राखिदिन्छौँ त भइहाल्छ बाउन्ड्री लाइनको इक्वेसन। जस्तो यो 2x plus y is less than and equal to 3 छ, हामी यहाँ less than and equal to 3 को ठाउँमा इक्वल टु राखिदिन्छौँ भने यो भइहाल्छ यसको बाउन्ड्री लाइनको इक्वेसन। त हामीले के गर्नुपर्छ, सबभन्दा पहिला बाउन्ड्री लाइनको इक्वेसन निकाल्नुपर्छ। यहाँ मैले त्यही लेखेँ, दिएको असमानता 2x minus 3 को क्षेत्र रेखाको समीकरण। बाउन्ड्री लाइनको इक्वेसनलाई नेपालीमा भन्छ क्षेत्र रेखाको समीकरण, यसलाई हामी इङ्ग्लिसमा भन्छौँ बाउन्ड्री लाइन इक्वेसन। त यहाँ क्षेत्र रेखाको समीकरण के भयो, यति 2x plus y equal to 3, किनभने यहाँ थियो 2x plus y is less than and equal to 3, त and less than and equal to 3 को ठाउँमा इक्वल टु राखिदिने भइहाल्छ बाउन्ड्री लाइनको इक्वेसन। त यो बुझ्नुभयो, क्षेत्र रेखाको समीकरण 2x plus y is equal to 3 हुन्छ। अब यसमा हामीले यक्स र वाइको भ्यालुहरू पुट गरेर दुईटा पोइन्ट, कमसेकम दुईटा निकाल्नुपर्छ। तपाईँले दुईभन्दा बढी पोइन्ट पनि निकाल्न सक्नुहुन्छ, यो तपाईँको मर्जी, तर मैले दुईटा मात्र यहाँ निकालेँ, अझै सकिन्छ निकाल्न। त हेर्नुहोस्, यसमा यक्सको भ्यालु 0 राखेपछि वाइ कति आउँछ, त यसमा हेर्नुहोस्, यक्सको भ्यालु 0 राखेपछि 2 into 0 plus y equal to 3 हुन्छ। 2 into 0 plus y equal to 3, त 0ले गुणा गर्दा त 2 पनि भइहाल्छ 0, त 2 0 को 0 भइहाल्यो प्लस y equal to 3। अब यो 0 वाइमा जोड्दा वाइ रह्यो त y equal to 3 भयो। त यक्सको भ्यालु यो 2 लिएपछि वाइको भ्यालु के आयो, 3। यसलाई हामी लेख्छौँ 0 3, यक्सको भ्यालु 0 लिएपछि वाइको भ्यालु 3। अब त्यस्तै यक्सको भ्यालु मैले 1 लिएर हेरेँ तब के हुन्छ, त यसमा यक्सको भ्यालु 1 लिएपछि के हुन्छ, 2 इन्टु 1, 2 इन्टु 1, त 2 एकाङ्क भयो 2, अनि प्लस why, यो plus y I equal to 3, यो 2 एकाङ्क 2 उतापट्टि गएपछि माइनस 2 हुन्छ, त भइहाल्यो y equal to 3 minus 2, 3बाट 2 गयो भने 1। त हेर्नुहोस्, यक्सको भ्यालु 1 लिएपछि वाइको पनि 1 आयो। त यसलाई हामी यसरी 1 1 भनेको यक्सको 1 हुँदा वाइ पनि 1 हुन्छ, त्यो भयो मतलब। अर्थात् भनौँ यो दुईटा बिन्दुबाट जान्छ, 0 3 र 1 1बाट जान्छ। त हामीले ग्राफमा 0 3 र 1 1 पहिला प्लट गर्नुपर्ने हुन्छ, भर्नुपर्ने हुन्छ। त यो ग्राफ मैले बनाएँ, यो ग्राफमा 0 3 पहिला भरौँ। त यहाँबाट ओरिजिन पोइन्टबाट 0 भनेको त यहीँ रह्यो, अब why coordinate 3 छ त 3 एकाइ माथि जान्छ यहाँबाट, त 1 2 3 यहाँ भयो एउटा पोइन्ट प्लट गरिदिने। अनि त्यसपछि अर्को 1 1 भनेको यक्सको भ्यालु पनि 1 वाइको पनि 1, यहाँबाट ओरिजिनबाट एक एकाइ दायाँ भयो यक्स इक्वल टु 1, एक एकाइ माथि भयो why equal to 1, त अर्को पोइन्ट यो भइहाल्यो, एउटा पोइन्ट यो, अर्को यो। अब यो दुईटा पोइन्टलाई स्केल लिएर हामी तान्छौँ त यो लाइन बन्छ। यहाँ हामीले बाउन्ड्री लाइनको इक्वेसन लेख्नुपर्छ है सटाएर। बाउन्ड्री लाइन हाम्रो छ 2x plus y equal to 3, त यहाँ लेखिदिएँ मैले 2x plus y equal to 3। अब यसमा छाया यतातिर पार्ने कि उतातिर पार्ने त्यो कसरी बुझ्ने, त एकदम राम्रो तरिका छ जाँच्ने बिन्दु लिएर। यसलाई भन्छौँ टेस्टिङ पोइन्ट या टेस्ट पोइन्ट, जाँच बिन्दु है। त जाँच बिन्दु कुनै लिन सकिन्छ, तर बाउन्ड्री लाइनमा नपर्ने पोइन्ट लिनुपर्ने हुन्छ। त मैले ओरिजिन पोइन्ट लिइहालेँ 0 0। प्राय ओरिजिन पोइन्ट तपाईँहरूले पनि लिनुहोला, यदि बाउन्ड्री लाइन ओरिजिनबाट गएको छैन भने तब लिनुहोला। यदि बाउन्ड्री लाइन इक्वल, यो बाउन्ड्री लाइन यदि ओरिजिनबाट पास गरेको छ यो उद्गम बिन्दुबाट, तब त्यो कन्डिसनमा तपाईँले उद्गम बिन्दु जाँच बिन्दुको लागि लिन पाउनुहुन्न। तर अन्य बिन्दुबाट गएको छ, ओरिजिनबाट पास गरेको छैन भने ओरिजिन पोइन्ट लिन मिल्छ। र ओरिजिन पोइन्ट सबभन्दा उपयुक्त हुन्छ, किनभने यसमा यक्स पनि 0 हुन्छ, वाइ पनि 0 हुन्छ, मल्टिप्लाई गर्न एड गर्न इजी भइहाल्छ, सजिलो भइहाल्छ। त मैले पनि यहाँ के गरेँ, जाँच बिन्दु 0 ओरिजिन पोइन्ट नै लिइहालेँ 0 0। त हुन्छ के, त यसमा हामीले दिएको जुन असमानता छ यो असमानतामा यक्सको भ्यालु 0 र वाइको 0 राख्नु होला। यसरी राखेपछि के भइहाल्यो, यहाँ 2x plus y छ त 2 इन्टु 0 प्लस 0, x को ठाउँमा पनि 0 राखिदिएँ, y को ठाउँमा पनि 0 राखिदिएँ है। त तब छ less than and equal to 3, त less than and equal to 3। अब यसलाई सिम्प्लिफाई गरिदिउँ त 2 0 जा 0 भयो, plus 0 less than and equal to 3, 0 plus 0 जोड्दा 0 हुन्छ, 0 less than and equal to 3 भयो। त यो के हो? 0 3 भन्दा कम छ कि छैन? छ। त्यसो भए 0 less than and equal to 3 भनेको यो सत्य कुरा हो, ट्रु कुरा हो, भ्यालिड हो। र जब यो भ्यालिड हुन्छ, सत्य हुन्छ, ट्रु हुन्छ, तब ओरिजिन पोइन्टतिर हामीले छाया पार्नुपर्ने हुन्छ। यदि यो इनभ्यालिड हुन्छ या असत्य हुन्छ या फल्स हुन्छ, त्यस्तो कन्डिसनमा हामीले त्यसको ओरिजिन पोइन्टको अपोजिट डिरेक्सनमा भनेको अर्कोतिर छाया पार्नुपर्ने हुन्छ। यहाँ ओरिजिन पोइन्ट यता छ, सत्य आएको छ, यसको मतलब छाया कता पार्ने त ओरिजिन पोइन्टतिर। त यो लाइनको भन्दा ओरिजिन पोइन्ट यता छ त यतैतिर छाया पार्ने। बुझ्नु भएको होला। यहाँ यदि असत्य भयो भने उल्टो दिशामा छाया पार्ने, सत्य आयो भने ओरिजिन पोइन्टतिर छाया पार्ने। ल, यो पनि यसरी भइहाल्यो 12 नम्बरको क्वेसन। यसपछि अर्को क्वेसन रहेको छ यो 13 नम्बर। यहाँ हेर्नुहोस्, 13 नम्बर क्वेसन छ 2x minus y is equal to 5, एउटा समीकरण दिएको छ सरल रेखाको। अर्को छ x minus 2y is equal to 1। योबाट क्रामरको नियम प्रयोग गरी dx dy का मानहरू पत्ता लगाउनुहोस्। यहाँ त्यो कुरा हो। त हामीले के गर्ने, यो गुणाङ्कहरू मात्रै लेखेर त्यसपछि dx dy र d find गरेर त्यसपछि x र y हामी पत्ता लगाउँछौँ, त्यो पनि हुन्छ है। हामीलाई x र y भनेकै छैन, dx र dy मात्रै भनेको छ। त होइन भने एकैचोटि गरिदिँदा हुन्छ। यसलाई यहाँ हेर्नुहोस्, दिएका समीकरणहरूको गुणाङ्कहरू मात्र लेख्दा। त हेर्नुहोस्, पहिलो समीकरणको यहाँ छ x को गुणाङ्क अनि y को गुणाङ्क अनि स्थिर। कन्स्ट्यान्ट। स्थिर राशि। ल, x को गुणाङ्क y को गुणाङ्क स्थिर राशि। त यहाँ x को गुणाङ्क के छ 2, y को गुणाङ्क के छ -1 अनि कन्स्ट्यान्ट छ 5 है, इक्वल टु। अनि त्यस्तै दोस्रोमा x को गुणाङ्क 1, y को गुणाङ्क -2 अनि कन्स्ट्यान्ट 1, यो छ। अब हामीले d निकाल्दाखेरि के गर्छौँ, कन्स्ट्यान्टलाई छोपिदिन्छौँ अनि जति यो मेट्रिक्स बन्छ यो हुन्छ d या डिटर्मिनेन्ट भन्छ त्यो। यदि x को हामी निकाल्छौँ dx, त x वालालाई छोपिदिने र x को ठाउँमा कन्स्ट्यान्टलाई राखिदिने, तब भइहाल्छ dx। Y निकाल्नु पर्यो भने dy, त y वालालाई छोप्ने अर्थात् यसलाई हटाउने र यसको ठाउँमा कन्स्ट्यान्टवाला राखिदिने, त्यो भइहाल्छ dy। यसरी dx, dy र d हामी निकाल्छौँ, पत्ता लगाउँछौँ। हामीलाई चाहिएको छ के dx र dy।
Dx। Dx को लागि हामी के गर्छौँ? यक्स वालालाई हामी छोप्छौँ है। Dx को लागि हामी के गर्ने? यक्स वालालाई छोप्ने, यो छोपिदिएँ र यसको ठाउँमा के राखिदिने? कन्स्ट्यान्ट वाला, स्थिर वाला। त कन्स्ट्यान्ट वाला छ 5 1, त 5 1 र यो -1 -2। एकदम सजिलो तरिका छ यो निकाल्न। त यसको कति हुन्छ भ्यालु? 5 दुना 10 माइनस 10 अनि माइनस यो फर्स्ट टर्म यसरी प्राइमरी डायगोनलको प्रोडक्ट हुन्छ र माइनसको साइन दिएर सेकेन्डरी डायगोनलको प्रोडक्ट हामी निकाल्छौँ यसको सोलुसन। त प्राइमरी डायगोनल भएको 5 दुना 10 माइनस 10, अब माइनस अनि सेकेन्डरी डायगोनल यो हुन्छ, यसको प्रोडक्ट 1 एकाङ 1 माइनस 1। त यो कति हुन्छ? माइनस 10 अनि माइनस माइनसको प्लस 1, त कति भयो? माइनस 9 भयो कि भएन? त यो भइहाल्यो dx। त्यस्तै dy पनि, dy निकाल्नको लागि यो पनि बडा सजिलो छ, सरल तरिका। हामीले y वालालाई के गरिदिने? छोपिदिने अनि यसको ठाउँमा कसलाई बसाइदिने? यो स्थिरलाई, कन्स्ट्यान्ट वालालाई बसाइदिने। यो यक्स त रहन्छ 2 1, यो 2 1 अनि y वालालाई छोपेर यसको ठाउँमा के गर्ने? 5 1 राखिदिने, भइहाल्यो। अब यसलाई सोल्भ गरिदिउँ। यो प्राइमरी डायगोनलको प्रोडक्ट 2 एकाङ 2 माइनस सेकेन्डरी डायगोनलको प्रोडक्ट 5 एकाङ 5 कति हुन्छ? माइनसवाला बढी छ त माइनस 5बाट 2 गयो 3, यो भयो dy। त यसरी dx र dy हामी फाइन्ड गर्छौँ है। र यस पछाडि आउँछ अर्को क्वेसन 14 नम्बरको। यहाँ हेर्नुहोस् 14 नम्बरको क्वेसन। यदि समीकरणहरू cx plus dy plus e equal to 0, fx plus gy plus h equal to 0 भएको दुई रेखाहरू आपसमा समानान्तर भए cg minus df is equal to 0 हुन्छ भनी प्रमाणित गर्नुहोस्। अब हेर्नुहोस् यसमा के छ? समानान्तर अवस्था। यो समानान्तरको अवस्था कहिलेकाहीँ लम्ब पनि दिन सक्छ है। त लम्ब हुने अवस्था र समानान्तर हुने अवस्था मैले योभन्दा अगाडिको सेट सोल्भ गर्ने क्रममा पनि मैले रफमा लेखेको थिएँ, आज म फेरि लेख्दैछु। यो तपाईहरुलाई बुझाउनको लागि लेख्दैछु, यहाँ काम छैन। लम्ब हुने अवस्था, लम्ब हुने अवस्था छ m1 into m2 equal to -1 अनि समानान्तर हुने अवस्था, समानान्तर हुने अवस्था छ m1 equal to m2। यो त हामी सबैलाई थाहा छ। त अहिले हामी के लगाउने? m1 equal to m2। किन लगाउने? किनभने यहाँ समानान्तर दिएको छ, त्यसैले। त त्यसको लागि सबभन्दा पहिला पहिलो रेखाको पनि स्लोप निकालिदिउँ, दोस्रो रेखाको पनि स्लोप निकालिदिउँ, अनि त्यसपछि समानान्तर हुने अवस्थामा लगाइदिउँ, खेला खतम। यहाँ समीकरण यति cx plus dy plus e is equal to 0 को झुकाव, स्लोप भन्छौँ नि अङ्ग्रेजीमा, नेपालीमा झुकाव भन्छौँ। त यो के हुन्छ? यहाँ m1 यसलाई गरिदिउँ त m1 is equal to formula छ माइनस यक्सको गुणाङ्क बाई वाइको गुणाङ्क। यस्तो टाइपको क्वेसनमा बडा सजिलो हुन्छ, माइनस यक्सको गुणाङ्क बाई y को गुणाङ्क। त के छ x को गुणाङ्क y को गुणाङ्क? माइनसको माइनस, x को गुणाङ्क यहाँ हेर्नु c छ त c by y को गुणाङ्क के छ? D छ त d भइहाल्यो। त्यस्तै अर्को समीकरण छ यो fx plus gy plus h equal to 0, यसको पनि झुकाव निकाल्नुहोस्। त्यस्तै समीकरण fx plus gy plus h बराबर 0 को झुकाव, यसको पनि यसलाई m2 गरिदिउँ त m2 equal to पनि minus x coefficient by y coefficient है, माइनस x को गुणाङ्क बाई y को गुणाङ्क। एकदम सजिलो छ। त माइनस x को गुणाङ्क यसमा भइहाल्यो f by y को गुणाङ्क भइहाल्यो g। ल अब हामीले के गर्ने, समानान्तर हुने अवस्था अनुसार m1 बराबर m2 गरिदिने। अब माथिका दुवै समीकरणहरू आपसमा समानान्तर भएकोले के हुन्छ, m1 equal to m2। है। ल यसमा m1 को भ्यालु यो छ minus c by d, minus c by d equal to m2 को भ्यालु यहाँ minus f by g, minus f by g। दुवैतिर माइनस माइनस काटिदिँदा हुन्छ है, दुवैतिर माइनस माइनस काटिदिने। यो माइनस माइनस काटिदिने अनि के हुन्छ, क्रस मल्टिप्लाई गरिदिनुहोस् त के हुन्छ, c into g is equal to d into f हुन्छ कि हुँदैन? अनि त्यही गरिदिउँ, c into g equal to d into f, CG यो डिएफलाई यतातिर ल्याउनुहोस् त minus df is equal to 0। यही थियो प्रुफ गर्नुपर्ने होइन र? CG minus df equal to 0, त CG minus df equal to 0। ल यसरी हाम्रो यो अर्को क्वेसन यसको पनि सल्भ भइहाल्यो। र यस पछाडि छ अर्को क्वेसन, हेर्नुहोस् त 15 नम्बर क्वेसन। प्रमाणित गर्नुहोस् sine theta plus sine theta by 2 by cos theta plus cos theta by 2 plus 1 is equal to tan theta by 2।
यो प्रुफ गर्नुपर्ने हो। त ल, यसको कसरी गर्ने त? यसको पनि बडा सजिलो छ। लेफ्ट ह्यान्ड साइडबाट हामी सुरु गरिदिउँ। लेफ्ट ह्यान्ड साइडमा छ sine theta plus sine theta by 2, यति बाई छ cos theta plus cos theta by 2 plus 1 पनि। यसलाई हामीलाई थिटा बाई 2 को फर्ममा चाहिएको छ आरएचएस, त्यसैले के गर्ने, थिटा बाई 2 को फर्ममा फर्मुला लगाइदिने साइन थिटालाई पनि। त साइन थिटाको के हुन्छ, 2 sine theta into theta by 2 into cos theta by 2, यो साइन थिटाको फर्मुला भइहाल्यो। अनि प्लसको प्लस यो छोडिदिउँ जस्ताको त्यस्तै साइन थिटा बाई 2। तलमा कस थिटाको थिटा बाई 2 को फर्ममा हामीले फर्मुला लगाउनु पर्यो भने कसवाला फर्मुला लगाउने, किनभने ट्यान चाहिएको छ, साइन बाई कस ट्यान हुन्छ, त्यसैले कसवाला मैले लगाउँदैछु। त 2 cos square theta by 2 minus 1 यो हुन्छ। अनि बाद बाँकी सबै साटिदिनुहोस्, plus cos theta by 2 अनि प्लस 1, यो प्लस 1 माइनस 1 कट्छ अनि रहन्छ कति, 2। यसमा कमन गरिदिनुहोस् है, sine theta by 2 common गरिदिनुहोस् अनि साइन थिटा बाई 2 कमन गरिदिउँ। त यसमा रहन्छ 2 अनि कस थिटा बाई 2 अनि plus 1, sine theta by 2 त कमनमा आइहाल्यो। त यति। तलमा के हुन्छ, यो 2 cos square theta by 2 plus cos theta by 2, यो प्लस 1 माइनस 1 त कटिहाल्यो। त यो दुईटामा कमन गरिदिउँ, के आउँछ कमन त cos theta by 2, cos theta by 2 common आयो। बाँकी यसमा रहन्छ यो 2 cos square theta by 2 छ त एउटा कस थिटा बाई 2 अनि प्लसको प्लस, यसमा यो कमनमा आइसकेको छ त्यसैले 1। अब हेर्नुहोस् त यो कट्छ, बाँकी के रहन्छ sine theta by 2 by cos theta by 2 tan theta by 2 है, tan theta by 2 रहन्छ। ल यसरी यसको पनि सोल्भ भइहाल्यो। यस पछाडि अर्को क्वेसन हेरौँ, 16 नम्बरको root 3 tan A minus 1 is equal to 0 है, root 3 tan A minus 1 is equal to 0। यसको चाहिँ हल निकाल्नु पर्ने 0 देखि 180 सम्म, अर्थात् पहिलो क्वाड्रेन्टमा र दोस्रो क्वाड्रेन्टमा। त हेर्नुहोस्, root 3 tan A minus 1 is equal to 0 यो दिएको छ। यसमा रुट 3 tan A यो 1 लाई उता गरिदिनुहोस् अनि tan A is equal to 1 by root 3। अब यो A is equal to tan inverse 1 by root 3। यसमा ट्यानको पोजिटिभ भ्यालु फर्स्ट क्वाड्रेन्टमा मात्रै हुन्छ, सेकेन्ड क्वाड्रेन्टमा नेगेटिभ भइहाल्छ र त्यसैले हुनाले हामी सेकेन्ड क्वाड्रेन्टको भ्यालु यहाँ लिँदैनौँ। ट्यानको कहिले पनि पोजिटिभ हुँदैन दोस्रो चतुर्थांशमा, त पहिलोको मात्रै लिन्छौँ। अब पहिलोको कति लिन्छौँ त हेर्नुहोस्, 1 बाई रुट 3 कतिको भ्यालु हुन्छ? ट्यानमा 0 डिग्रीको 0 हुन्छ, 30 डिग्रीको 1 बाई रुट 3 हुन्छ, 45 डिग्रीको 1 हुन्छ, 60 डिग्रीको रुट 3 हुन्छ र 90 डिग्रीको अनडिफाइन्ड हुन्छ। त 1/√3 हुन्छ 30 डिग्रीको, त हामी 30 डिग्री मात्रै लिने। र यसको सोल्भ पछाडि अब हामी अर्को क्वेसनमा जान्छौँ। 17 नम्बर क्वेसन, यो सेकेन्ड लास्ट हो यो सेटको। यहाँ ए भेक्टरको म्याग्निट्युड र बी को म्याग्निट्युड दिएको छ, ए डट बी पनि दिएको छ, अनि भन्छ ए र बी बिचको कोण पत्ता लगाउनुहोस्। एकदम सजिलो छ यो पनि। हेर्नुहोस्, हामीलाई यो स्केलर प्रोडक्टको डेफिनेसन थाहा हुनु पर्यो, फर्मुला थाहा हुनु पर्यो। Scalar product of any two vectors A and B को। त यदि मानौ एउटा भेक्टर ए छ, अर्को भेक्टर बी छ, त ए र बी को स्केलर प्रोडक्टलाई हामी कसरी लेख्छौँ? त A dot B is equal to A को म्याग्निट्युड इन्टु बी को म्याग्निट्युड इन्टु कस थिटा। यहाँ कस थिटा के हो? त दुईटा भेक्टर बिचको एङ्गल जुन हुन्छ थिटा, त्यसको कोसेकेन्ट भ्यालु हो, कस भ्यालु। त ल त्यो अनुसार हामीलाई म लेखिदिउँ एक लाइन, थाहा छ कि भेक्टर ए र भेक्टर बी को स्केलर गुणन या डट प्रोडक्ट स्केलर प्रोडक्ट के हुन्छ? A dot B is equal to A को म्याग्निट्युड इन्टु बी को म्याग्निट्युड इन्टु कस थिटा। यसमा ए डट बी दिएको छ हामीलाई, ए डट बी कति हो? 12 हो। त यसको ठाउँमा 12 राखिदिउँ। यो पनि दिएको छ 4, अनि यो पनि दिएको छ 6, 6, अनि कस थिटा। यसमा यो 4 6 चौको 24 भयो, अनि यति कस थिटा। त कस थिटा निकाल्दिनँ। कस थिटा के हुन्छ? 12/24, कट्छ यो 12 दुना, कस थिटा भयो 1/2। त और theta is equal to cos inverse 1/2। Cos inverse 1/2 हुन्छ कति? कसको 1/2, त 1/2 भ्यालु हुन्छ 60 डिग्रीमा। कस 0 डिग्री 1 हुन्छ, कस 30 डिग्री √3/2 हुन्छ, कस 45 डिग्रीमा 1/√2 र 60 डिग्रीमा 1/2। त यहाँ 1/2, त कस कति डिग्रीको भ्यालु हो यो? 60 डिग्रीको भ्यालु हो। त यसरी दुई भेक्टरको बिचको कोण कति भयो? 60 डिग्री। यसरी अब यस पछाडि अन्तिम क्वेसनको रूपमा रहेछ हाम्रो यो 18 नम्बर। एउटा निरन्तर श्रेणीमा पहिलो चतुर्थांशको 2 गुणा तेस्रो चतुर्थांश छ। यहाँ हेर्नुहोस्, पहिलो चतुर्थांशको 2 गुणा छ तेस्रो चतुर्थांश। यहाँ म रफमा पहिलो चतुर्थांश भनेको Q1 है, त पहिलो चतुर्थांशको 2 गुणा छ तेस्रो चतुर्थांश, त यसको 2 गुणा, त 2 इन्टु पहिलो चतुर्थांश is equal to के छ? Q3, तेस्रो चतुर्थांश। यो दिएको छ हामीलाई। अनि यदि पहिलो चतुर्थांश र तेस्रो चतुर्थांशको योगफल 90 भए, अर्थात् यो के दिएको छ? Q1 plus Q3 is equal to 90। त चतुर्थांशीय भिन्नता निकाल्नुहोस्, चतुर्थांशीय विचलन डेभिएसन। ल, त यहाँ हामीलाई के दिएको छ? प्रश्नानुसार 2 into Q1 is equal to Q3, एउटा यो दिएको छ। अनि अझै के छ? दुवैको योगफल चतुर्थांशको, मतलब पहिलो र तेस्रो चतुर्थांशको योगफल हो 90। यसलाई 1 गरिदिउँ। Q1 plus Q3 is equal to 90 दिएको छ। यसमा Q3 को भ्यालु यसमा राखिदिनुस् त के हुन्छ? समीकरण 1 बाट Q3 को मान समीकरण 2 मा राख्दा त Q3 को ठाउँमा 2Q1 राख्ने, त यहाँ Q1 plus Q3 is equal to 90 छ दिएको, डिग्री होइन 90 हो यो, यो डिग्री लेखाइहालेको छ, यो 90 हो, सरी फेरि त Q1 plus Q3 को ठाउँमा के लेख्ने? 2Q1 is equal to 90। यो जोडेर भइहाल्छ 3Q1 is equal to 90। त त्यसैले Q1 कति हुन्छ? 90 बाई 3। यो कट्छ हैन, कट्छ यो 3 3 9 0 को 0 30 आउँछ हैन। त is equal to 30 भयो। त Q1 निस्कियो। अब Q1 को भ्यालु यहाँ राखिदिएपछि Q2 पनि निस्किन्छ, Q3 पनि निस्किन्छ है। अब Q1 को मान समीकरण कुनमा? 1 मा राखिदिउँ। एकमा राख्दा त के हुन्छ? 2 इन्टु Q1, Q1 को ठाउँमा के छ? 30 छ। त एकपल्ट 2Q1 is equal to Q3 लेखिदिउँ। अर्को स्टेपमा गरिदिउँ 2 इन्टु 30 is equal to Q3। त त्यसैले Q3 के भयो? 30 दुना 60। त Q1 Q3 दुईटै निस्कियो। अब त हामीले सहजै सहजै हामी निकालिदिन्छौँ के क्वार्टाइल डेभिएसन। अतः चतुर्थांशीय विचलन या भिन्नता यसलाई हामी भन्छौँ QD, quartile deviation. त यो भइहाल्छ Q3 minus Q1 by 2। त Q3 कति छ? 60 माइनस Q1 छ 30, यति बाई 2। त 60बाट 30 गयो, 30 बाई 2 भनेको 15 है। त यो आयो यसको एन्सर क्वार्टाइल डेभिएसनको या चतुर्थांशीय विचलनको। र यसका साथै हाम्रो यो क्वेसन पनि यो ल हेर्नुहोस्। र यसका साथै के भयो, यो 18 नम्बरको क्वेसन पनि समाप्त भयो र हाम्रो यो सेट पनि समाप्त भयो। अब बाँकी सेट म अर्को दिन सोल्भ गर्नेवाला छु। तबसम्मलाई बिदा दिनुस्। हवस् त, नमस्ते, शुभरात्रि।